ल, यहाँ चाहिँ चिया पाक्दैछ हाम्रो। ल, यता हाम्रो फुपूले निगुरो केलाउँदै हुनुहुन्छ। आज निग्रोको अचार बनाएर खाने होइन फुपू? अनि आज चाहिँ म यसको अचार बनाउँछु निग्रोको।
लट्टे पनि थोरै नै केलाएँ।
पुग्छ है, धेरै मिठो हुँदैन। यहाँ चाहिँ लट्टे साग छ, यहाँ निग्रो। चामल केलाउन ठिक परेको छु। यहाँ चाहिँ छ हाम्रो किचन नि, यस्तो भाँडा चुल्हामा पकाएर भाँडाहरू यस्तो कालो हुन्छ। यहाँ चाहिँ छ हाम्रो किचन, यो हाम्रो किचन साथीहरू। तर अब म चाहिँ चुल्हामै पकाउँछु खाना। साथीहरू, चामल झन्डै पुग्यो। चाहिँ छ मेरो चुलो, यहाँ खाना बसाएको छु चुल्हामा। अनि चुल्हाहरू चाहिँ यति धेरै बनेको छ अहिले हाम्रो घरमा। अहिले मिनी चुलोहरू, सानो चिटिक्क परेको चुलो। यहाँ चाहिँ यो चाहिँ कोइला चुलो। ल, यो चाहिँ हाम्रो आजको सब्जी सिमी आलु पकाउन आँटेको। अनि आजको सब्जी चाहिँ यो छ। यहाँ चाहिँ छ हाम्रो फुलबारी। फुल यस्तो दामी फुलेको छ, रातो यता सेतो। मेरो छोराले काम गर्दैछ यहाँनिर, यस्तो काम गर्दैछ। यता ओछ्यान पनि मिलाउँछ छोरोले। म चाहिँ चुल्हामा काम गर्दैछु। अनुहार बिगार। खोइ म ऐनामा हेरौँ न नि, ऐनामा टल्केर केही त देखिँदैन। मेरो छोराले यस्तो काम गर्छ है गाइजहरू। मेरो छोरा कति ज्ञानी छ नि, मम्मीले भनेको मान्छ। मेरो छोरोले काम गरिसक्नुभयो। हेलो गरिदिउँ म त। अनि मोबाइल दिन्छु क्या, मोबाइल दिन्छु म। यता हेरेर, यता हेरेर हेलो गाइज गर।
Hello guys, welcome to
ल, हाम्रो तरकारी पाक्दैछ, सिमी र आलुको सब्जी बनाउँदैछु म। यो टमाटर चाहिँ अमिलो हुन्छ, त्यही भएर छोडिहालेँ मैले। मेरो छोराको स्कुल पनि आजदेखि लाग्छ। छोरो पनि रेडी हुँदैछ, लुगाहरू ठिक पारेर आयो होला होइन। पाक्दैछ।
अब चाहिँ साग पकाउनलाई म तयार हुँदैछु। तयार भन्दा नि पकाउँदैछु। पानीले यस्तो गर्छ, बिगार गर्छ, कति लिपे पनि त्यस्तै छ चुल्हा। के गर्नु जिन्दगी। आगो मजाले बलेको छ, यताको घामको राप, यता चुल्हाको राप, यस्तो गर्मी छ। साग पाक्दैछ यहाँ हाम्रो। अनि म चाहिँ अब टमाटर टिप्न जानु पर्यो। यहाँ चाहिँ छ हाम्रो टमाटरको झ्याङ, रातै पाकिरहेछ टमाटर। म चाहिँ आएको छु टिप्नलाई, भाँडा लियो अरे। यस्तो रातै पाकेको छ टमाटरहरू हाम्रो बारीमा, यस्तो मजाले। तर यो मसिनो टमाटर टिप्नै झ्याउ हुने। यहाँ हेर न, यहाँ टिपिसक्यो, यति धेरै छ। यतिखेर टमाटर चाहिँ किन्नु परेको छैन, सस्तो पनि होला यतिखेर तर बजारमा। नानी, हाम्रो आँप पनि देखाइदेऊ न। आँप हेर न कति धेरै चुचिला लागिरहेको छ यहाँनिर। मजाले फलेको छ यसपालि आँप चाहिँ। अब हावा चलेन भने चाहिँ ओढिन्छ, हावा चल्यो भने चाहिँ झर्छ। यति दामी फलेको छ टमाटर, रातै पाकेको छ। टमाटर चाहिँ यति टिपेँ मैले, अनि अचार पनि बनाइसकेको छु टिमुर हालेर। छोरो खाना खानु बसिसक्यो पर।
11 मात्रै पढेको।
अचार खाने? अचार। हाम्रो बाख्रा पनि ब्याएछ आज ल। खै?
लु, यता बिहाइदिनु।
दुईटा ब्याएछ त। ल। दुई।
यो त मऱ्यो कि के हो भन?
होइन।
उठ, उठ। ल, ल। अच्छा, सबै लगाइदियो। अब के गर्नु? लु, सासै फेर्नु सक्दैन त के गर्नु? सबै जालो लगाइदिइ त हाल्यो। उठ, एका छिछिरा छुछु। उठ, जुरुक जुरुक। तिमीहरूको जातले पाएको। उठ। के पायो बोका पाठी? यस्तो सबै खान्छ बोका।
ब्यायो, ब्यायो भन्नु त मैया दिदी। ब्यायो। ब्याएछ मैया दिदी? हो। बोका बोका ब्याएछ ल। ल, छोरा गाडी पर्खिँदैछ, लुगा लगाएर रेडी भइसकेको छ। अनि म पनि नुहाइ गरेर लुगा सुगा लगाएर रेडी भइसकेको छु काममा जानलाई। भेना आउनु भएको छ आज? पोल्पा खाना आउनु भएको होइन भेना? म आउँछु नि भेना भरे फेरि। आमाहरू पर हुनुहुन्छ नयाँ घरमा। ल, हामी लाग्यौँ अब है, झोला बोकेर डिम टिपेर। के छ आज भेना? साँच्चीकै? बेलुका आउनु होइन भेना? यो चाहिँ अब हामी लाग्यौँ। ए। चाहिँ आइसक्यो साथीहरू घर ड्युटी सकाएर। अनि अब चुल्हामा बसिसकेको छु म।
चाहिँ बल्दैछ साथीहरू। मलाई चाहिँ आगोमै पकाउनु सजिलो पनि लाग्छ, छिटो पनि हुन्छ। अनि यतिखेर ग्यासको पनि सर्टेज छ। यहाँ चाहिँ छ हाम्रो सुत्केरी बाख्रा, पाठाहरू पनि पक्रिसकेको छ अहिले। छेरो कि क्या हो अहिले त, छेरो छ। अनि म चाहिँ लुगा उठाउन आएको छु। मेरो बुढोले आज सबै लुगाहरू धुनुभएको छ। लुगा उठाउन आएको छु म चाहिँ। लुगा उठाउनु पऱ्यो भनेको। म चाहिँ सब्जी खोज्न आएको छु बारीमा, सब्जी नै छैन केही पनि यतिखेर। यहाँ चाहिँ इस्कुस फल्दै रहेछ साथीहरू, हाम्रो इस्कुस यत्रो यत्रो चिचिला लाग्दैछ। एउटा मात्रै छ कि क्या हो, यहाँ मसिनो मसिनो लाग्दैछ चिचिला। एक दुईवटा लाग्दै रहेछ। ए, यहाँ पनि रहेछ त्यहीँ। ल, यो चाहिँ हाम्रो बारीमा फलेको अर्ग्यानिक इस्कुस फल्दै रहेछ। इस्कुस मजाले फलेछ। त्यता भित्रभित्र पनि रहेछ नि, जस फल्दैछ। यो चाहिँ हाम्रो बारीमा फलेको अर्ग्यानिक इस्कुस। कुखुराहरू हेर्नु न, भालेहरू फाइट पो खेल्छ नि त हौ। अनि यस्तो मजाले फलेको छ फुलहरू। अहिले चाहिँ अब फुल फुल्ने सिजन हो कि क्या हो, सबै प्रायः कुखुराहरू कराएको र चर्दैछन् मजाले। अहिले चाहिँ फुल फुल्ने सिजन रहेछ साथीहरू, सबैतिर मजाले फुल फुलिरहेको छ। त्यहाँ पनि फुल फुल्यो, त्यो त अस्तिदेखि फुलेको। अनि यो फुल मैले अघि भित्रबाट देखाएको थिएँ, अहिले यहाँ हेर्नु न कस्तो दामी छ फुलेको। जस मौसम फुलै फुल फुलेर एकदम रमाइलो भएको छ। अनि यहाँ छ हाम्रो यो चाहिँ इन्द्रकमल फुल, यस्तो मजाले फुलेको छ। यसको सेन्ट यस्तो दामी आउँछ। यस्तो मजाले फुलेको छ। कुखुरा चर्दैछ, यो भाले कुखुराहरू चर्दैछन्। साथीहरू, बारी सब्जी लिनु गएको, सब्जी केही छैन। इस्कुसको पनि भर्खर यसो मुन्टा टिप्नु गएको, भर्खर चिचिला लाग्दो रहेछ, टिपिनँ त्यही भएर। अनि यहाँ आलु करेला कहाँ राखेँ मैले? ए, करेला र आलु बनाउन आँटेको। मेरो सब्जी आजको यो पाक्दैछ। आलु काटेँ, यता करेला। अनि आज चाहिँ म अर्कै तरिकाले बनाउँछु, सधैँ बनाएभन्दा फरक तरिकाले। सधैँ भुटेको के खानु भनेर। दामी भएको छ हाम्रो करेलाको सब्जी, करेला र आलुको। अन्डा, करेला, भात यहाँ कराईमा गरम गरम अब। अनि यहाँ चाहिँ एकछिन है, यहाँ चाहिँ निगुरो, यहाँ चाहिँ आलु उसिनेको अचार बनाउनलाई।
बिहान पनि त्यस्तै भयो, बेलुका पनि त्यस्तै भयो। ला।